निर्धारित बजेट तथा लगानी, त्यो पनि आन्तरिक तथा अन्तर्राष्ट्रिय वा भनौँ विदेशी दार्ती निकायको जिम्मेवारी, त्यसको सदुपयोग र चुहावटदेखि अन्य सबै क्रियाकलापको लेखाजोखा पूर्ण र तथ्य राख्नको लागि नै लेखा परीक्षण र लेखा परीक्षकहरूको भूमिका गहन हुने गर्दछ। त्यसमा हाल मुलुकभर सक्रिय रहनुभएका लेखा परीक्षकहरूकै कारण भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाटोको रूपमा पनि लिने गरेका छौँ। हाम्रो देशको सरकारी तथा निजी क्षेत्रमा सुरक्षित अर्थनीतिमा आधारित भएर ढुक्कसँग काम गर्न वातावरण बनाउन चनाखो रहेर हिसाब मिलाउन गराउनुहुने लेखा परीक्षकहरू राष्ट्रका आर्थिक पहरेदार हुनुहुन्छ भने म भन्न चाहन्छु। तपाईहरूको पहरेदारी र खबरदारी नै मुलुकमा हुने हरेक आर्थिक क्रियाकलाप सुरक्षित रहँदै आएको छ। आफ्नो देशभित्रका आर्थिक क्रियाकलापसँगै अन्तर्देशीय आर्थिक सम्बन्ध सामेन समेत राख्दै आएको नेपाली जस्तो मुलुकमा स्पष्ट लेखा परीक्षण हुन अत्यन्तै जरुरी छ। यसबाट बनेका सम्बन्धमा अझ सुदृढ हुने र नवीन सम्बन्धहरू स्थापित गर्न राम्रो वातावरण तयार हुने गरेको छ। लेखा र वित्तीय रिपोर्टिङ सम्बन्धी सेवाहरू प्रदान गर्दै जो तपाईहरू आइरहनु भएको छ, तपाईहरूले कम्पनी र संस्थाहरूलाई व्यवस्थित र व्यक्तिहरू र सरकारी निकायका लागत आर्थिक स्थिति जो खालको बुझेर काम गरिरहनु भएको छ, त्यो मानेमा तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्बन्धित निकायलाई पारदर्शी र जवाफदेही बनाउन चार्टर्ड एकाउन्टेन्ट जस्ता विषयमा ज्ञान भएका 10 जनशक्ति व्यक्तिहरूको आवश्यकता र भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेको छु। कुनै पनि देशले सहयोग गर्दा हेर्न भनेको त्यो देशको खर्च र हिसाब प्रणालीको पारदर्शिता हो र देशको आर्थिक विकास र राजस्व परिचालनमा विध्वंसनीय वातावरणको अभिवृद्धि यसैबाट हुन्छन्। विकास निर्माणको नाममा हुने ठुलो खर्चमा प्रयोग हुँदै आएको फर्जी र बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव भएको हो। यसरी एक्यानले मुलुकको वित्तीय सुशासन लेखा परीक्षणको माध्यमबाट योगदान दिँदै आएको छ।